Good evening, sir.
अझै कोही आउँछन् कि यति नै हो आज? आर्जु, दिवस, जिया, मनिष, निश्चल, प्रतीक, पूजा, साक्षी, स्वीकृति र तेजस। ओके, 11 जना। ल, डेरिभेटिभमा हामीले लास्ट टाइम कहाँसम्म होमवर्क थियो एकचोटि हेरौँ त, गर्नु भएको छ कि छैन तपाईँहरूले भन्ने कुरा हो। होमवर्क थियो हाम्रो 16.1 को 8 नम्बर, के छ, गर्नु भएको छ? 16.1 को 8 नम्बरमा कुनै डाउट छ भने भन्नुहोस् है, कुनै समस्या छ भने भन्नुहोस्। बोल्ने बोल्ने। शान्त भएर बस्नुहुन्छ। 16.2 को 8 नम्बरमा कुनै डाउट छ? 16.2 को 8 नम्बर भन्नुहोस्। 16.2 को 8 नम्बरमा कसैलाई कुनै डाउट छ?
B number.
B number 16. Okay, 16.2 को 8 को बी। के छ त क्वेसनमा? X equals to a times cos t plus t sin t र y equals to छ a times sin t minus t cos t। ल भन्नुहोस्, क्वेसन यही हो नि, यो अरू त होइन नि?
सर
ए, यहाँनिर यो कस्तो खाले इक्वेसन हो भन्नुहोस् त, इक्वेसनको नाम अलिक सुन्ने गरी जोडले बोल्ने।
प्यारामेट्रिक होइन,
प्यारामेट्रिक इक्वेसन हो। यसमा प्यारामिटर के हो?
T sir.
T. त हामीले टी को रिस्पेक्टमा डेरिभेटिभ गर्छौँ पहिला एक्सलाई, ए कन्स्टेन्ट छ बाहिर आउँछ, बाँकी रहेको हामी कुराहरूलाई डेरिभेटिभ गरौँ। Cos t plus t sin t को डेरिभेटिभ टी को रिस्पेक्टमा। सो cos t को डेरिभेटिभ माइनस sin t हुन्छ र यिनीहरूको डेरिभेटिभ u into v ले हुन्छ। सो सुरुमा जुन आयो त्यसलाई u भनौँ, यसलाई v भनौँ। सो u into v को डेरिभेटिभ हुन्छ, पहिला हामी u को डेरिभेटिभ गर्छौँ अनि v plus v को डेरिभेटिभ गर्छौँ अनि u। So यो कति आउँछ हेरौँ, माइनस sin t र t को डेरिभेटिभ 1 हो, 1 इन्टु sin t, sin को डेरिभेटिभ cos हो र लास्टतिरको जुन t छ अगाडितिर ल्याइदिए, सो t cos t भयो।
यो sine t minus sine t काटिन्छ, बाँकी रहन्छ एटी कस टी। सेम तरिकाले हामीले डिवाई अपन डिटी निकाल। सो ए बाहिर आउँछ, साइन टीको डेरिभेटिभ कस टी हुन्छ। अब यहाँनिर माइनस भएको हुनाले समस्या छ, तपाईँले ब्राकेट एउटा दिनुपर्छ। एउटा ब्राकेट दिए। अब हामीले टीको डेरिभेटिभ गर्छौँ into cos t plus cos टीको डेरिभेटिभ गर्छौँ अनि into t। So cos t जस्ताको त्यस्तै टीको डेरिभेटिभ 1 भयो, 1 टाइम्स कस टी, र कस टीको डेरिभेटिभ त माइनस हुन्छ साइन टी, र टी जुन छ लास्टको अगाडितिर लेखिदियो। अब के गर्नु पर्यो भन्दाखेरि यो माइनसले भित्र मल्टिप्लाई गर्नु पर्यो। सो साइन चेन्ज हुन्छ, यो minus cos t minus minus plus t sine t आयो, कस टी कस टी काटियो, एटी साइन टी आयो। अब हामीलाई चाहिएको के हो त? Dy upon dx. So यसको लागि फर्मुला लगाउँछौँ हामी dy upon dt upon dx upon dt। Dy upon dt भनेको यो हो एटी साइन टी, र डिएक्स अपन डिटी हाम्रो यहाँ छ at cos t। At at काटिन्छ, साइन बाई कस भनेको टेन हुन्छ। सो टेन टी कति छ एन्सर भन्नुहोस् त?
टेन टी नै छ सर।
बुझ्यो?
बुझ्यो सर।
ल लेख्नुहोस्। अब मलाई भन्नुहोस्, सेकेन्ड एक्सर्साइजको 8 नम्बरमा अरू कुनै डाउट छ? छैन भने थर्ड एक्सर्साइजमा जानुहोस् र 6 नम्बरमा कुनै डाउट छ भने भन्नुहोस्। थर्ड एक्सर्साइजको 6 नम्बर छैन। अब हामी नयाँ पढ्छौँ आज। फर्स्ट एक्सर्साइजमा जानुहोस्।
सर लेख्न बाँकी छ।
फर्स्ट के बाँकी छ?
सार्न दिनु न।
ए सार्न बाँकी छ, लेख्नुहोस् लेख्नुहोस्।
भयो।
ओके, हो हामी गर्छौँ अब फर्स्ट एक्सर्साइजको 9 नम्बर। फर्स्ट एक्सर्साइजमा 1 देखि लिएर 8 सम्म हामीले सबै गरिसक्यौँ है, कुनै छुटेको त छैन नि? छ भने भनिहाल्नुहोस्। 1 देखि सिरियली 8 सम्म सबै भयो होला। कोही पनि बोल्नुहुन्न, यस नो। 9 नम्बरमा 9मा जुन टाइपको क्वेसन छ यसलाई भन्छौँ हामी derivative of a function with respect to another function। एउटा फङ्सनको डेरिभेटिभ हामी अर्को फङ्सनको रेस्पेक्टमा गर्दैछौँ। जसरी फर्स्ट क्वेसनमा तपाईँलाई सोध्दैछ 9 को आईमा differentiate x to the power 6 र भन्दैछ कसको रेस्पेक्टमा एक्स स्क्वायर। एक्सको पावर 6 को डेरिभेटिभ गर्नुहोस् एक्स स्क्वायरको रेस्पेक्टमा। यसलाई अब डेरिभेटिभको टर्ममा लेख्नु पर्यो भने यसले भन्न खोजेको के हो, डेरिभेटिभ गर्नुहोस् एक्सको पावर 6 को, त्यही भएर हामी dx को पावर 6 लेख्छौँ र डिभाइडमा एक्स स्क्वायरको रेस्पेक्टमा भन्दैछ त्यसलाई हामी dx square लेख्छौँ। अब यो निकाल्ने कसरी त? हामीलाई डेरिभेटिभ भनेको एक्सको पावर 6 को त एक्सको रेस्पेक्टमा थाहा छ र एक्स स्क्वायरको पनि एक्सको रेस्पेक्टमा थाहा छ।
त्यही भएर हामीले माथि र तल dx ले डिभाइड गर्छौँ। X को पावर 6 को जुन डेरिभेटिभ हुन्छ यो हुन्छ 6x को power 6 minus 1 which is 5। So 6x को पावर 5 भयो। X square को जुन डेरिभेटिभ हुन्छ यो 2x हुन्छ। हामी 2 3 र 6 काट्न मिल्छ र एउटा x काट्यौँ भने पावरमा 4 बाँकी रहन्छ। सो 3x को पावरमा 4 भयो। सबैले बुझ्नुहुन्छ? ल, यदि बुझ्नुभयो भने सबले 9 को ट्रिपल I गर्नु पर्यो। क्वेसन छ डिफ्रेन्सिएट 2x को पावर 6 माइनस 3x को power 4 plus x square with respect to x cube। गर्नुहोस् त कति आउँछ। एउटा फङ्सनको डेरिभेटिभ अर्को फङ्सनको रिस्पेक्टमा गर्दैछौँ, गर्नुहोस् कति आउँछ।
आयो।
आयो।
है सर।
कति आयो?
4x cube minus 4x plus 2 by 3x।
4x cube minus 4x
plus 2 by 3x।
2 by 3x यति भन्नुभएको?
3 तलको x।
ए x चाहिँ तल छ। ल अरूले पनि भन्नुहोस् के सबैको यति आयो? भन्नुहोस् के सबैको यति नै आएछ कि फरक आएछ? म चेक गर्छु। यहाँ छ 2x को पावरमा 6 minus 3x to the power 4 plus x square, तल छ dx cube. यो जुन माथिको कुरा छ यसको डेरिभेटिभ x क्युबमा हामी x क्युबको रिस्पेक्टमा पढेका छैनौँ, बरु x को रिस्पेक्टमा पढेका छौँ। त्यही भएर माथि र तल हामीले dx ले डिभाइड गर्छौँ। तल हुन्छ dx cube upon dx।
रोजी धिताल हाम्रै क्लासको होइन, हाम्रै क्लासको होइन रोजी धिताल।
अरे के भयो त? जसको क्लासको भयो नि। 6 दुना 12 x को पावर 5 3 चौका 12 x cube x स्क्वायरको 2x र x क्युबको 3x square भयो। अब 3x स्क्वायरले डिभाइड गर्न मन छ भने गर्न पाइयो, होइन भने यतिकै छोड्दा नि हुन्छ। सो यदि हामी डिभाइड गर्छौँ भने यस्तो हुनेछ, 12x cube upon 3x square 2x upon 3x square. So 3 4 जा 12 काटिन्छ, x cube बाँकी रहन्छ, 3 4 जा 12 काटिन्छ, x बाँकी रहन्छ। र यो चाहिँ हाम्रो 2 बाई 3 तलतिर x। उहाँले भनेको एन्सर के रहेछ? ए रहेछ 4x cube minus 4x plus 2 by 3x। ठिक छ, तपाईँहरूको पनि यति आएछ? भन्नुहोस्।
हेलो।
हजुर बुझ्यो?
सर के भन्नुभयो अब? भइसक्यो।
भइसक्यो भने अब तपाईँहरूले सेकेन्ड नम्बर गर्नुहोस्, 9 को डबल I, 9 को डबल I गर्नुहोस्। सबैसँग बुक छ होला। क्वेसनले भनेको छ differentiate 3x plus 1 to the power 4 with respect to 3x plus 1 गर्नुहोस्। कति आयो भन्नुहोस् त गरिसकेकोले?
4 bracket 3x plus 1 को क्युब।
ठिक छ, गुड। हेर्नुहोस् यसको डेरिभेटिभ हामीले कसरी गर्ने होला त? यो भनेको x को पावर n जस्तो छ त x को ठाउँमा हो, x को ठाउँमा 3x plus 1 छ भने तल पनि d सँग 3x plus 1 हुनु पर्यो, जुन चाहिँ अलरेडी छ।
Chain rule.
सो हामीले डाइरेक्टली यसको डेरिभेटिभ x को पावर n को रिस्पेक्टमा गर्न पायौँ। x को पावर n को डेरिभेटिभ हुन्छ nx to the power n minus 1। So n भनेको 4 छ र x भनेको 3x plus 1 छ, 4 माइनस 1। एन्सर आयो 4 3x plus 1 को होल टु the power 3। यसमा dx ले तलमाथि डिभाइड गर्नु परेन, तर dx ले डिभाइड गरेर पनि गर्न सकिन्छ, नगर्न मिल्ने होइन। त्यसो भए 9 को आइबी चाहिँ तपाईँहरूको लागि होमवर्क रहन्छ, यो घरमा गर्नु होला पछि। अब हामी जान्छौँ थर्ड एक्सर्साइजको त सकिसकेको छ, के अरे सेकेन्ड एक्सर्साइजमा। अब सेकेन्ड एक्सर्साइजको 1 देखि लिएर 4 मा कसैलाई केही पनि डाउट छ भने भन्नुहोस्, भन्नुहोस्। एक्सर्साइज 16.2 मा मैले 16.1 र 16.13 सकाइसकेँ, यो सकियो, 16.3 पनि सकियो, यसमा कुनै बाँकी छैन। अब जे बाँकी छ 16.2 मा बाँकी छ। त मलाई तपाईँहरूले पहिला कन्फर्मेसनको लागि भनिदिनुहोस्, 1 देखि लिएर 4 सम्म कसैलाई केही सोध्नु छ 16.2 मा छ भने सोधिहाल्नुहोस् अहिले नै, छैन भने अब हामी 5 नम्बरबाट स्टार्ट गर्छौँ। भन्नुहोस्, बोलिए, जल्दी जल्दी बोलिए। 1 देखि 4 सम्ममा कुनै डाउट छैन, फेरि भन्नुहोस्।
के भएन सर, अगाडि बढ्नु।
ओके, त्यसै गरी मलाई भन्नुहोस् 7 नम्बरमा कसैलाई डाउट छ? 8 नम्बरमा कसैलाई डाउट छ? 16.2 को 7 र 8 भन्नुहोस्। 7 र 8 मा कुनै डाउट छैन भने पहिला हामी पढ्छौँ 9 नम्बर, जुन चाहिँ सिमिलर छ भर्खरै हामीले 16.1 को 9 सँग जुन गऱ्यौँ त्यही कुरा। सो के रहेको छ फर्स्ट क्वेसन हेरौँ। क्वेसनले भन्छ differentiate sin x with respect to cos x। So यहाँ लेख्छु म क्वेसन पहिला, differentiate sin x with respect to cos x। ल तपाईँहरू ट्राई गर्नुहोस् त कसरी गर्ने होला यो क्वेसनलाई। 9 को I number गर्नु, सबैले ट्राई गर्नुहोस्, कति आउँछ होला यसको एन्सर, फटाफट गर्ने। डिफ्रेन्सिएट भनेको डी हो, sin x को डेरिभेटिभ भन्दैछ with respect to cos x, so तल हुन्छ d cos x। भन्नुहोस् कसरी गर्ने? sin x को डेरिभेटिभ हामी x को रिस्पेक्टमा पढाएको छौँ नि त, त्यही भएर dx ले तलमाथि डिभाइड गर्नु पर्यो, d cos x upon dx। ल sin x को डेरिभेटिभ कति हुन्छ भन्नुहोस् त?
Cos x.
cos x हुन्छ।
Cos x
र cos x को डेरिभेटिभ कति हुन्छ?
minus sin x
Minus sin
Minus sin x। Cos by sin कति हुन्छ?
minus cot x minus cot x.
minus cot x
Minus cot x हुन्छ। ठिक छ। ल त्यसो भए तपाईहरु अब सेकेन्ड नम्बर आफै गर्नुहोस् त। क्वेसन रहेको छ differentiate tan x with respect to sec x। गर्नुहोस्। Tan x को डेरिभेटिभ sec x को रिस्पेक्टमा गर्नु पर्यो, कति हुन्छ भन्नुहोस्, कति हुन्छ? Tan x को डेरिभेटिभ sec x को रिस्पेक्टमा कति हुन्छ निकाल्नुहोस्। D tan x upon d sec x। So tan x को डेरिभेटिभ हामीलाई x को रिस्पेक्टमा थाहा हुन्छ, सो dx ले डिभाइड गरौँ, तल d sec x upon dx भयो। सो tan x को डेरिभेटिभ कति हुन्छ? Tan x को
sec square x
Sec square x.
derivative कति हुन्छ? Sec square x। र sec x को डेरिभेटिभ कति हुन्छ?
Sec x into tan x.
sec dot tan
आयो sir, 1 by sin y sir.
1 by sin।
1 by sin
cosec x sir.
Okay ठिक छ होला। एउटा sec काटियो, सो माथि बाँकी रह्यो sec x, तल बाँकी रह्यो tan x। यति नै answer छोड्दा हुन्छ, गलत होइन, तर हामी अलि सिम्प्लिफाई गर्न सक्छौँ।
1 by cos
Sec भनेको 1 बाई cos हो भने tan भनेको sin by cos हो।
sin by cos.
अब हामी माथिको पार्ट जस्ताको त्यस्तै राख्छौँ, तलको पार्ट जुन छ यो रेसिप्रोकल भएर मल्टिप्लाई हुन्छ। सो sin by cos को रेसिप्रोकल हुन्छ cos by sin, र यसमा हाम्रो cos र cos काटिन्छ, यो cos x यो cos x काटियो, बाँकी रहन्छ 1 अपन sin x, र 1 अपन sin x भनेको के हो? cosec x।
Cosec x हो।
तपाईँले बुझ्नुहुन्छ?
Yes sir.
Yes sir.
Good. र बाँकी जुन दुईटा छ त्यो भनेको तपाईँको होमवर्क भयो, 9 को ट्रिपल I र आइबी घरमा गर्नु होला, सकिन्छ होला।
हुन्छ सर।
ओके ल अब हामी रिटर्न हुन्छौँ 5 नम्बरमा। एक्सर्साइज 16.2 मै छु म। हाम्रो बाँकी रहेको अब सिरियली जान्छौँ। 16.2 को 5 नम्बर र 5 को फर्स्ट क्वेसन हेरौँ। क्वेसन पढ्नुहुन्छ, माथि के लेखिरहेछ? Find the differential coefficient of. Differential coefficient भनेको के बुझिन्छ? डिफरेन्सियल कोएफिसिएन्ट भनेको के हो?
Derivative sir, derivative.
डेरिभेटिभ हो। So यो सोधिरहेछ 1 minus 2 sin square x by 2 upon cos square x को डेरिभेटिभ। सो डाइरेक्टली हामी यसको डेरिभेटिभ गर्न थाल्यौँ भने अलिकति धेरै ठुलो कुराहरू आउँछ, गाह्रो हुन्छ, you by भी भइदिन्छ यो। सो यसलाई डेरिभेटिभ गर्नको लागि यदि सिम्प्लिफाई गर्न सकिन्छ कुनै ट्रिगोनोमेट्रीको फर्मुलाहरूले भने पहिला सिम्प्लिफाई गर्नुहोस् अनि मात्र यसलाई डेरिभेटिभ गर्ने। र जब सिम्प्लिफाई गर्नुपर्छ त्यतिखेर जेनरली हामी क्वेसनलाई why let गरिदिन्छौँ। So let y equals to 1 minus 2 sin square x by 2 upon cos square x। Let नगरे नि फरक पर्दैन, मैले लेट गरिदिएँ। अब भन्नुहोस् 1 minus 2 sin square x by 2 भनेको ट्रिगोनोमेट्रीमा कसैको फर्मुला छ? छ भने कसको फर्मुला?
Sine square x by two त वान माइनस कस एक्स होइन?
तर यहाँ टू पनि छ कि। म सोधिरहेको छु, 1 minus 2 sine square x by 2 भनेको कुनै कुराको फर्मुला छ? तपाईँहरूले कस to एको फर्मुला चारवटा पढ्नु भएको छ।
Cos
एउटा हुन्छ cos square A minus sine square A, अर्को हुन्छ 2 cos square A minus 1, अर्को हुन्छ 1 minus 2 sine square A, अर्को हुन्छ 1 minus tan square A upon 1 plus tan square A.
sine square.
So यसमध्ये कुन फर्मुला जस्तो देखिरहेको छ यो?
त्यो साइनवाला।
1 minus 2 sine square A.
ए, तर यहाँनिर एक्स बाई टू छ। सो यहाँनिर ए जब भइदिन्छ नि, कस ए लेख्छौँ, यो सबैमा बाई टू आइदिन्छ, हो कि नै? हाफ एङ्गल फर्मुला भनेपछि यो फर्मुला रहेछ कस ए को, र ए भनेको अहिलेको केसमा एक्स हो, कस एक्स को, र तल छ हामीसँग कस स्क्वायर एक्स। एउटा कस काटियो, सो तल बाँकी रहन्छ कस एक्स, र कस एक्स माथि जान्छ भने सेक एक्स आउँछ। भनेपछि जुन यत्रो ठुलो क्वेसन देखिरहेको थियो, यो भनेको सिम्पल रूपमा भन्दाखेरि सेक एक्स हुँदो रहेछ, र सेक एक्सको डेरिभेटिभ गर्न हामीलाई आउँछ। डाइरेक्ट फर्मुला छ त हामी भन्छौँ डिवाई अपन डिएक्सको जुन भ्यालु हुन्छ, यो भनेको d sec x upon dx हो, र सेकको डेरिभेटिभ हामी भन्छौँ sec x into tan x। सक्यो, यति हो।
Tan x.
बुझ्नुभयो सबैले? यदि बुझ्नुहुन्छ भने अब 5 को सेकेन्ड नम्बर क्वेसन तपाईँहरू ट्राई गर्नुहोस्। यसमा जुन कुरा दिएको छ त्यसलाई मैले why suppose गरेँ। यो दिएको छ साइन 2nx र तल छ माथि कस स्क्वायर एनएक्स। ल गर्नुहोस् त, यसलाई सिम्प्लिफाई गर्न सकिन्छ भने गर्नुहोस्। माथिको लेखिसक्नु भयो होला नि कि बाँकी छ? लेख्नु भएको छैन भने लेख्नुहोस् है। अनि 5 को सेकेन्ड नम्बर क्वेसन गर्नु सबैले।
Sir, 2 tan nx.
यसलाई हामीले 2 tan nx मा कन्भर्ट गर्न सक्छौँ। कसरी? हेर, साइन 2nx भनेको साइन 2a को फर्मुलामा ब्रेकडाउन गर्न मिल्यो। साइन 2a को फर्मुला हुन्छ 2 sine A into cos A। त्यसो भए यो हुँदो रहेछ 2 sine nx into cos nx, र तल हामीसँग कस स्क्वायर nx। भनेपछि एउटा कस nx काटिने रहेछ माथिको। साइन बाई कस भनेको tan हुन्छ, सो यो आउँछ 2 tan nx। अब हामी यसको डेरिभेटिभ गर्छौँ, dy upon dx equals to d 2 tan nx upon dx। So 2 बाहिर आउँछ, tan nx को डेरिभेटिभ कति हुन्छ भन्दाखेरि यो त tan x जस्तो देखियो नि त, x को ठाउँमा कति छ? nx छ, त हामी dnx लेख्छौँ, फेरि dnx upon dx लेख्छौँ।
Nx.
यसलाई भन्छ चेन रुल। अब tan x को डेरिभेटिभ हुन्छ sec square x, र nx को डेरिभेटिभ गर्दा n बाहिर आउँछ र x को डेरिभेटिभ हुन्छ 1।
X. Tan 1।
So 2n sec square nx हुँदो रहेछ, हो कि नै?
भयो सर।
भयो। ल
भयो सर।
अब थर्ड नम्बर हेर्नुहोस् त। थर्ड नम्बरमा
सर थर्डको के गर्ने, साइन कमन लिएर?
एङ्गल छ कि त्यो कमन लिन मिल्दैन, मल्टिप्लाई थोरै हो, त्यो एङ्गल हो।
ए
क्वेसन रहेको छ, त्यसलाई सिम्प्लिफाई गर्नुपर्छ, त्यही भएर मैले why let गरेँ। Sine ax minus sine bx र तल छ हामीसँग cos ax plus cos bx। Simple छ, sine C minus sine D को फर्मुलामा ब्रेक गरौँ। यो हुन्छ 2 cos C plus D upon 2 sine C minus D upon 2 र cos C plus cos D जुन हुन्छ यो हुन्छ 2 cos C plus D by 2 अनि cos C minus D upon 2।
ए
ल ब्रेकडाउन गर्नुहोस्।
Sir tan AX minus BX by 2 आउँछ। Sir tan AX minus BX by 2 आयो।
कति भन्नुभयो?
Tan AX minus BX by 2।
Tan ax minus bx by 2, ठिक छ। अब त्यसको रेडी गर्नुहोस्। यो हुन्छ 2 cos ax plus bx by 2 र sin ax minus bx by 2। Cos C plus cos D हुन्छ 2 cos x plus bx by 2 अनि cos ax minus bx by 2। यहाँनिर 2 र 2 क्यान्सल आउट हुन्छ, cos र cos cancel out हुन्छ। साइन बाई cos को एङ्गल सेम छ, सो साइन बाई cos भनेको tan हुन्छ। Tan ax minus bx upon 2। यसलाई अझै राम्रोसँग लेख्यौँ भने x एङ्गलभित्रै कमन आउने रहेछ, बाँकी रहन्छ a minus b by 2 times x। अब यसलाई यसरी लेख्दैन, पाइन्छ यसरी लेख्न?
भयो सर यतिसम्म।
अब डेरिभेटिभ गर्नुहोस्।
हाँ।
म्युट गर्ने, म्युट गर्ने, फेरि युट्युबमा जाला यो सबै कन्भर्सेसनहरू। ल सो ट्यानको डेरिभेटिभ गर्दैछौँ।
tan x जस्तो देखिएको हो, तर x त छैन, x को ठाउँमा a minus b by 2 into x छ। सो हामी चेन रुल लगाउँछौँ, d tan a minus b by 2 dot x upon d a minus b by 2 dot x, र फेरि मल्टिप्लाई गर्छौँ हामी a minus b by 2 dot x लाई अनि तल dx।
Sir आयो एन्सर।
so टेनको डेरिभेटिभ हुन्छ sec square a minus b by 2 dot x, र यो भनेको कुन फर्मुलाले गर्नुहुन्छ डेरिभेटिभ, you into भीले कि अर्कै कुराले भन्नुहोस्?
त्यो कन्सट्यान्टलाई बाहिर निकालेर।
गुड, कन्स्टेन्ट डट एफएक्सबाट कन्स्टेन्ट छ a minus b by 2 बाहिर आयो, एक्सको डेरिभेटिभ 1 हुन्छ। सो एन्सर आउँदो रहेछ a minus b upon 2 sec square एङ्गलभित्र a minus b by 2 dot x। ठिक छ कुरो? भन्नुहोस्, ठिक छ होला। त्यसो भए फोर्थ नम्बरमा जान्छौँ हामी, सिरियलै जान्छौँ। यसमा सबै इम्पोर्टेन्ट छ, तर सबैलाई गर्ने तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। सो 1 माइनस cos x छ, तलतिर छ 1 प्लस cos x। कसरी गर्ने होला?
यसलाई कन्जुगेट गरेर बनाउने सर।
पर्दैन, सिम्पल तरिका छ। 1 माइनस cos a को फर्मुला छ त हामीसँग।
सर त्यो सब मल्टिपल
हो, 1 माइनस cos 2a भनेको 2 sin square a हुन्छ र 1 प्लस cos 2a भनेको 2 cos square a हुन्छ। यदि प्लस छ भने एन्सर cosमा आउँछ, माइनस छ भने एन्सर साइनमा आउँछ। यदि यहाँ 2 छैन त यसमा गएर डिभाइड हुन्छ। कुरा बुझ्यो?
Yes sir.
अब फर्मुलामा तोड्नुहोस्, सक्यो कुरो। 1 माइनस cos x लाई कति लेख्नुहुन्छ? 2 sin square x by 2। 1 plus cos x लाई कति लेख्ने? 2 cos square x by 2। 2 र 2 काटिन्छ। Sin square x by 2 upon cos square x by 2 कति हुन्छ?
Tan square.
X by
Tan square x by 2.
Tan square x by 2.
हो। अब यसको डेरिभेटिभ गर्नलाई कसरी गर्नुहुन्छ? यसलाई होल स्क्वायर बुझ्नुपर्छ होला, हैन त? Therefore dy upon dx जुन हुनेछ tan x by 2 को होल स्क्वायरको डेरिभेटिभ। यो कुन फर्मुला जस्तो देखिरहेछ?
power n sir.
2 power n.
हो, त x को ठाउँमा tan x by 2 छ, त्यही भएर हामी d सँग लेख्छौँ tan x by 2 र फेरि यहाँ लेख्छौँ d tan x by 2।
Tan x by 2।
अब यो कुन फर्मुला जस्तो देखिरहेछ? अब यो कुन फर्मुलाको डेरिभेटिभ जस्तो देखिरहेछ भन्नुहोस् त?
Tan x को सर।
हो, x को ठाउँमा कति छ?
X by 2.
X by 2।
हामी मल्टिप्लाई गर्छौँ dx by 2 upon dx। So x square जस्तो देखियो, x स्क्वायरको 2x हुन्छ, यो भयो 2 tan x by 2। Tan x को डेरिभेटिभ sec square हुन्छ। x by 2 को डेरिभेटिभ कसरी गर्नुहुन्छ? You by भी गरेर कि अर्कै तरिकाले?
1 by 2, त्यो x by 2 को 2 बाहिर ल्याउने सर।
यो भनेको के डट एफएक्सबाट गर्न मिल्यो। के भनेको यहाँनिर x by 2 भनेको त हामीले 1 by 2 into x बुझ्न मिल्यो नि त। के भनेको 1 by 2 रहेछ। सो 1 by 2 बाहिर आउँछ र x को डेरिभेटिभ भनेको 1 हुन्छ। त्यसो भए यो 2 र यो 2 काट्न मिल्छ।
कतिजनाले फेरि यो 2 सँग काटिदिन्छ, त्यो गलत हो, त्यो एङ्गलमा छ र यो 1/2 भनेको एङ्गलमा छैन, योसँग काट्न पाइयो। सो बाँकी रहेको कुरा हाम्रो एन्सर भयो tan x by 2 dot sec square x by 2। यसमा कसैलाई केही सोध्नु छ?
छैन सर।
छैन भने अब जानुहोस् भी नम्बरमा। यो लेखिसक्नु भएको छ सबैले कि बाँकी छ?
भइसक्यो।
छ भने भन्नु होला है। ल, 5 को भी हेर, रुट अन्डर यसलाई पहिला why let गरिदिन्छु, 1 minus sin x by 1 plus sin x छ। कसरी गर्न चाहनुहुन्छ यसलाई भन्नु?
कन्जुगेटले मल्टिप्लाई गर्ने।
एउटा तरिका त्यो पनि छ, अरू कुनै तरिका?
फर्मुला लगाउने।
कुन फर्मुला?
तपाईँसँग होला कुनै।
मसँग त फर्मुलाको भण्डारै छ हैन। फर्मुला छ sin x को, हामी फर्मुला पढ्छौँ sin 2a भनेको 2 sin a into cos a। त्यसो भए यो 2 चाहिएन भने यता गएर एङ्गलमा डिभाइड हुन्छ, हो कि नै? यहाँ छ sin x, त sin x भनेको म के लेख्न सक्छु भन्दाखेरि 2 sin x by 2 into cos x by 2। बुझ्नुहुन्छ सबैले?
Yes sir. Yes sir.
तल पनि त्यस्तै हुन्छ, 2 sin x by 2 into cos x by 2। अब बाँकी रह्यो 1। सो 1 भनेको कति हो त? 1 भनेको धेरै कुरा हो, तर हामीले sin square x
Sine square x,
Nine square plus
plus
square x by two.
cos square.
यो पढेका छौँ। तर यहाँ एङ्गलमा अरूको हेर्दाखेरि x by 2 रहेछ होइन। त म पनि यहाँनिर के गर्छु, sine square plus cos square x लेख्दाखेरि एङ्गलमा x by 2 लेख्छु, तर म पहिला cos लेख्छु, cos square x by 2 plus sine square x by 2। Same तरिकाले तल गऱ्यौँ भने यो हुन्छ cos square x by 2 plus sine square x by 2। बुझ्नुहुन्छ? यहाँसम्म कसैलाई केही डाउट छ? छैन होला।
छैन।
सो माथि कुनै फर्मुला बन्यो हेर्नुहोस् त,
A square minus 2ab plus b.
A minus B whole square.
A square plus b square minus 2ab भनेको ए प्लस ए माइनस बीको होल स्क्वायर हो होइन।
A minus b whole square.
सो यसलाई हामी cos x by 2 minus sine x by 2 को होल स्क्वायर तलतिर ए प्लस बीको होल स्क्वायर बन्छ
Yes sir. A plus b whole square.
हो, यसरी लेख्न सक्छौँ। स्क्वायर र रुट काटिन्छ, बाँकी रहन्छ हाम्रो cos x by 2 minus sin x by 2 र तल हुन्छ हाम्रो cos x by 2 plus sin x by 2। यो भनेको हाम्रो y हो। अब हामीले यसलाई डेरिभेटिभ गर्नु पर्यो, तर अझै पनि हेऱ्यौँ भने यो धेरै ठुलो छ, यसलाई अझै सिम्प्लिफाई गर्न सक्यौँ भने अझै राम्रो होला। त कसरी गर्ने सिम्प्लिफाई? माथितिर cos sign छ, cos minus sign छ र तलतिर cos plus sign छ, अथवा माथितिर cos plus sign छ तलतिर cos minus sign छ भने यसलाई एउटा सिम्पल तरिका छ।
कसले तलमाथि डिभाइड गरिदिएँ। कसले जब डिभाइड हुन्छ 1 बन्छ कस वाला पार्ट र साइन वाला पार्ट tan बन्छ। त्यो गर्दाखेरि के हुन्छ हेर, यहाँ छ cos x by 2, एङ्गलमा सबैको x by 2 भएको हुनाले मैले पनि cos x by 2 ले सबैतिर डिभाइड गरिदिएँ। त्यो भयो cos x by 2, यो पनि हुन्छ cos x by 2 divided by cos x by 2 plus sin x by 2 divided by cos x by 2। So यो हुन्छ 1 minus tan x by 2, यो हुन्छ 1 plus tan x by 2। बुझिन्छ?
Yes.
अब पनि हामीले यसलाई e by b बाट गऱ्यौँ भने गाह्रो छ, त अझै सिम्पल बनाउन कोसिस गरौँ। माथितिर माइनस छ त म एउटा फर्मुला याद गर्छु tan a minus b को। tan a minus b को फर्मुला कति थियो भन्नुहोस् त? Tan a minus tan b by 1 plus tan a into tan b। के यो कुराहरूलाई यो फर्मुलामा कन्भर्ट गर्न सकिन्छ? सोच्नुहोस् त एकछिन। र यदि गर्न सकिन्छ भने कसरी? यो 1 लाई त tan मा लेख्नुपर्छ। 1 भनेको कति डिग्रीमा हुन्छ tan मा भन्नुहोस् त?
Tan 45।
Good. र 45 भनेको कति रेडियन हो? Pi by 4। म रेडियनमा लेख्न खोज्दैछु, सो pi by 4 लेखेँ। Minus tan x by 2। अब तल हेर्नुहुन्छ फर्मुलामा भने 1 छ, सो यो 1 लाई म tan pi by 4 लेख्दिनँ, यसलाई 1 रहन दिन्छु। तर यहाँनिर आएर फेरि के छ, tan a into tan b छ। सो हामीसँग tan b त छ तर tan a छैन। हाम्रो tan a कति हो? tan pi by 4 हो र tan pi by 4 कति हुन्छ? 1 हुन्छ। सो मेरो क्वेसन तपाईँहरूसँग के मैले यहाँनिर 1 इन्टु थपेँ भने कसैलाई कुनै समस्या हुन्छ? 1 into tan x by 2 भनेको कति हुन्छ? कति हुन्छ? tan x by 2 नै हुन्छ। तर त्यो 1 भनेको हामीले यहाँनिर tan pi by 4 लेख्न मिल्छ र tan x by 2 भनेको जस्ताको त्यस्तै।
मिल्छ।
ल भन्नुहोस्, यहाँसम्म कसैले केही सोध्नु छ?
होइन सर।
त्यसो भए यो फर्मुला बन्यो tan a minus tan b by 1 plus tan a into tan b। यो भनेको tan a minus b को हो। A भनेको pi by 4 र b भनेको x by 2। यो हाम्रो y आयो। अब डेरिभेटिभ गर्नुहोस्, dy upon dx कति हुन्छ? ल चेन लगाएर यसको डेरिभेटिभ गर्नुहोस् त, कति आउँछ भन्नु होला। भन्नुहोस् कति आयो यसको डेरिभेटिभ?
सर आयो एन्सर
कति आयो?
Minus half sec square pi by bracket pi by 4 minus x by
Very good. यो भनेको डेरिभेटिभ गर्दाखेरि कुन फर्मुला जस्तो देखिरहेछ भन्नुहोस् त? कुन फर्मुला जस्तो देखिरहेछ यो?
Tan x।
Tan x जस्तो। x को ठाउँमा कति छ?
Pi by 4 minus x by 2.
Good. हामी तल लेख्छौँ d pi by 4 minus x by 2, multiply गर्छौँ d pi by 4 minus x by 2 upon dx. So tan को डेरिभेटिभ कति हुन्छ?
Sec square x.
Sec square x हुन्छ pi by 4 minus x by 2 भयो। र पाई बाई 4 को डेरिभेटिभ कति होला?
0।
किन?
कन्स्ट्यान्ट हो सर।
कन्स्ट्यान्ट हो, पाई पनि कन्स्ट्यान्ट हो, फिक्स भ्यालु छ, 4 पनि कन्स्ट्यान्ट हो, डेरिभेटिभ 0। एक्स बाई 2 को डेरिभेटिभ कति कसरी गर्ने?
1 by 2.
1 by 2 बाहिर निस्क्यो, कन्स्ट्यान्ट छ र बाँकी रहेको एक्स को डेरिभेटिभ 1। सो यो आउँदो रहेछ -1 बाई 2। अगाडितिर छ हामीसँग sec square pi by 4 minus x by 2 सक्यो।
सर, माथि गर्नु त।
भयो।
Yes, sir.
अब तपाईहरुले होमवर्क गर्नुपर्ने भनेको 9 को 9 भन्छु के अरे 5 को सबै, 5 को सबै गर्नु होला। र अघि मैले एक एकवटा दुई दुईवटा जुन छोडेको थिएँ 9 नम्बरमा त्यो गर्नु होला, त्यसलाई सकाउने।
Okay, sir.
यति हो आजको हाम्रो कहानी। Have a good night, take care.
Good night, sir.